दर्शकवृन्द नमस्कार, हामी फिल्ड रिपोर्टिङकै क्रममा थियौँ। यहाँ चर्चित मन्दिर छाब्दी बाराही जानुपर्ने धेरै सुझाव सल्लाह आएपछि हामी यहाँ आएका छौँ। हेर्न सक्नुहुन्छ यो छाब्दी बाराही मन्दिर प्रवेशद्वार रहेछ। निकै नै यहाँ तपाईँको भोग दिने रहेछ, तपाईँको भाकल गरेर आउने रहेछन्, बोका कुखुरा परेवा चढाउने ठाउँ रहेछ र प्रख्यात मन्दिरमा रूपमा रहेको छ। छाब्दी बाराही मनोकामना र अर्को एकजना तिनवटा दिदीबहिनी भन्दो रहेछन् है मन्दिरलाई, डोल बाराही, छाब्दी बाराही, मनोकामना र
डोलबराई छाप्दी बराई मनकामना होइन, ढोलबराई।
अनि मनोकामना तिन उतातिर त तिन दिदीबहिनी भन्ने थिए। यो तिन दिदी बहिनी छान बाराही भन्ने एकदम प्रख्यात मन्दिरहरू रहेछ। छायामा परेको देखियो, सबैलाई यो कुरो थाहा छैन, धेरै कमको जानकारी छ। तर हामीले जुन माहौल देख्यौँ त्यो हेर्दाखेरि निकै नै प्रख्यात मन्दिर देखियो। यहाँ हामी आइराख्दाखेरि ब्यास नगरपालिकाका स्वतन्त्र उम्मेदवार र एमाले गठबन्धन जुन छ त्यो कार्यक्रम यहाँ रहेको रहेछ। हामी सम्बन्धित व्यक्तिहरू र मेयर उपमेयरका प्रत्याशीसँग सवाल जवाफ गर्नेछौँ, किनभने जितेर के गर्नुहुन्छ त्यसको लागि भनेर। मैले दीपक राज जोशीजी हुनुहुन्छ, त्यस्तै वसुन्धरा घरती हुनुहुन्छ, उहाँहरू मेयर र उपमेयरको प्रत्याशी हुनुहुन्छ। नमस्कार दाइ, आराम हुनुहुन्छ?
नमस्कार, आराम मनोजजी,
सर्वप्रथम त सफा मनले समाज बनाउँछु, समाज मार्फत देश परिवर्तनको संवाहक बन्छु भनेर जुन उम्मेदवारी घोषणा गर्नुभएको छ, त्यसको लागि यहाँहरूलाई जितको शुभकामना दिन चाहन्छु।
धन्यवाद।
यहाँको जित सुनिश्चित छ त दीपकजी?
जित सुनिश्चित छ, किनभने हामी सत्यको लागि लड्ने मान्छे हो। सत्यको लागि लड्ने मान्छेको जहिले पनि जित सुनिश्चित हुन्छ।
त्यो त केपी ओलीले पनि भन्छन्, प्रचण्डले पनि भन्छन्, शेरबहादुर देउवाले पनि भन्छन्,
अब होइन, त्यो यस्तो हुन्छ। अब त्यो हामी एउटा चाहिँ के छ भने राष्ट्रिय राजनीति र स्थानीय राजनीति अलिकति फरक हुन्छ। स्थानीय हामी यहीँ जन्मिएको, यहीँ हुर्किएको,
त्यसो भए यहाँको नेउपानेजीले पनि भन्ने त त्यही होला नि।
अनि तर उहाँले पनि भन्नुभएको थियो र उहाँलाई पनि त्यही भनेको कारणले यहाँका नागरिकले 5 वर्षलाई काम गर्न दिए, तर उहाँले गर्न सक्नु भएन। त्यो भएको हुनाले उहाँले त्यो सत्यको वकालत गर्दा गर्दै असत्य काम गर्नुभयो। अब उहाँ चाहिँ पराजय भएको हुनुहुन्छ। हामी चाहिँ अहिले चाहिँ अनटेस्टेड पहिला आएको भएको हुनाले हामीले यो भनेका छौँ र हामीले त्यो चाहिँ गर्छौँ। त्यसबाट हाम्रो जित सुनिश्चित छ।
तपाईँहरूको यो देशमै अनौठो गठबन्धन भएको छ कि अन्त तपाईँको राप्रपा र तपाईँको सूर्य पनि भनिन्छ, कमल थापा र राप्रपा नेपाल र सूर्य, यता पाँच दलीय गठबन्धन। यहाँहरूको चाहिँ यहाँ नि स्वतन्त्र र नेकपा एमाले सूर्यको गठबन्धन सिङ्गो जिल्लाभरि।
यस्तो छ, यो एक त हाम्रो यसलाई गठबन्धन भन्न यसलाई सहकार्य जस्तो हो। हामी व्यक्ति हौँ, उहाँहरू पार्टी हो। यो हाम्रो चाहिँ सत्यको चाहिँ सहकार्य हो। असत्यको सहकार्य गर्ने मान्छे त थुप्रै हुन्छन्, किनभने सत्यको सहकार्य भनेको उहाँहरूले नेकपा एमालेसँग चाहिँ मेयर उठ्ने क्यान्डिडेट नभएर उहाँले नउठाउनु होइन, उहाँहरूसँग हुनुहुन्छ। किनभने म जुन विचारधारा छ मेरो, म जुन किसिमको जीवनशैली छ, उहाँले सोध्नुभयो, मैले उठ्दै गर्दा उहाँहरूले के सोध्नुभयो भने ब्यासको विकास गर्नको लागि के छ भन्दाखेरि दीपक जोशी जति मान्छेलाई चाहिँ हामीले अगाडि लिएर गयौँ भने चाहिँ राम्रो हुन्छ भनेर उहाँले सहकार्य गर्नुभएको
यो जिल्लाको सवालमा, यहाँको नगरपालिका सवालमा त्यसो भए स्वच्छ सफा मन लिएर चाहिँ नेकपा एमाले सूर्यका साथीहरू तपाईँहरूमा आउनुभयो, कन्फर्म।
एकदम एकदमै हो। र त्यो हो, हामीले पनि उहाँलाई म विश्वस्त छु, एकदम विश्वस्त छु।
तपाईँ विश्वस्त हुनुहुन्छ? तपाईँ र तपाईँहरूको टिम साराले जित्यो भने तपाईँले राम्रो काम गर्ने अनि सूर्यले राम्रो काम गर्न नदिने रोक्ने खोज्यो भने चाहिँ वातावरण कसरी मिलाउनुहुन्छ?
यहाँ मेरो उपमेयर हुनुहुन्छ, उहाँसँग सुन्नु। हजुर, होइन त्यस्तो हुन्छ, राम्रो काम गर्न नदिने भन्ने त सूर्यमा भोट हाल्ने मान्छे पनि यहीँ छाप्दीको वासीहरू हुन्। मैले गर्ने काम राम्रो भनेको यहाँको खानेपानीको हो। अब मैले खानेपानीको काम गर्दाखेरि सूर्यमा भोट हाल्ने मान्छेले खानेपानी नले त भन्नु न होला नि। स्कुलमा शिक्षक दिने हो, उहाँले ए तैँले चाहिँ शिक्षक नदिए त भन्नु न होला। बाटो बिग्रिएछ।
राष्ट्रिय राजनीतिमा देखिन्छ क्या दीपक सर,
राष्ट्रिय राजनीति फरक बाटो हो। म यहाँ लिपुलेख, लिम्पियाधुरा, एमसिसी र बोर्डर इस्युमा लड्न आएको होइन, म यहाँको बाटोको लागि लड्न आएको छु।
उनीहरू पार्टीको आदेश पालना गर्नबाट गर्न बाध्य हुन्छन् सर,
होइन, यहाँ पार्टीको आदेश त म सूर्यको मात्रै किन, माओवादीले पनि यो ठाउँमा पानी ल्याइदियो भने त म गरिदिन्छु नि त। त्यो त म त्यसैको लागि आएको। म कुन पार्टीले चाहिँ के छ भन्दाखेरि यहाँ यो काम गर्दै भनेर आएपछि किन नगर्ने? मैले सूर्यको मात्रै किन, राप्रपा छ, के अरे समाजवादी पार्टी छ,
तर माओ पार्टीहरूले राम्रो काम गर्न नदिन सक्छन् के?
होइन राम्रो त्यो हुँदैन,
तिमी धेरै राम्रो गर्दैछौ नगर है, यो देश विकास गर्नु हुँदैन भनेर अराइदियो भने के गर्ने?
होइन त्यो कहिले पनि हुँदैन। हाम्रो ठाउँमा त्यस्तो हुँदैन। हामी त यो वेदव्यासको भूमि, तपाईँ छाप्दी बराको हुनुहुन्छ, यहाँ भानुभक्त जन्मिएको ठाउँ, त्यसबाट नराम्रो काम गर्न नदिने भन्ने त्यो त हुँदै हुँदैन। त्यसको बाद म त त्यसमा त म लड्छु। मलाई लाग्दैन, मलाई कहीँ पनि लाग्दैन कि एमाले मलाई चाहिँ के अरे राम्रो काम गर्दा गर्दा नगर भन्ने त्यस्तो खाले मलाई अलिकति पनि सोच भएको भए त म उहाँहरूसँग मिलेर अगाडि चुनावमै जान्थिनँ होला नि त।
म एकछिन है यहाँलाई रोकेँ। तपाईँहरूले राम्रो काम गर्न चाहने, एजेन्डा लाने, दीपक राज जोशीजीले चाहिँ लान चाहनु भएन भने कसरी मिलाउनुहुन्छ?
हामी अहिले जसरी जुन एउटा नेकपा एमाले र जोशी समूहको टिम सहकार्य गरेर गएको छ, भोलि यहाँको आवश्यकता र यहाँको विकास निर्माणमा पनि हाम्रो यसरी नै सहकार्य हुन्छ।
कन्फर्म हुन्छ होइन? यो भोलि रेकर्डेड हुन्छ, हामी निरन्तर आउँछौँ।
एकदम कन्फर्म, एकदमै सुनाउन सक्नुहुन्छ, बिचबिचमा यहाँले देखाउन सक्नुहुन्छ, 5 वर्षपछि पनि आउन सक्नुहुन्छ।
यो दोस्रो पटक हो तपाईँहरूमा आएको। यहाँहरू विजय भएको दिन उत्सव मनाउन पनि आउला, तर त्यो उत्सवमा पनि हाम्रो खबरदारी जारी रहन्छ, किनभने सवाल नेपाली समाजको छ, यहाँका जनताको छ, यहाँका बेरोजगार युवाहरूको छ, किसानहरूको छ, गरिब दिनदुखीहरूको छ, होइन, युवा पिँढीहरूको छ।
हस् हस्, एकदमै स्वागत छ। हजुर हजुर, हामी यो सबै उहाँहरूकै काम गर्नका निम्ति हामी आएका छौँ, रोक्दैनौँ।
संसार रुक्यो भने पनि हामी चाहिँ रुक्दैनौँ। यो नामै वीर गोर्खाली अनलाइन टेलिभिजन यसको
हो एकदम, हामी पनि त्यस्तै हो। तपाईँहरू वीर गोर्खाली टिभी भन्ने जस्तै हामी पनि एउटा वीर गोर्खाली नै हो, हो बासिन्दा हो।
वेद व्यासको भूमिको बासिन्दा हो, जसले अहिले विश्वमा वेद मार्फत ज्ञान बढाए।
हजुर
अब यहाँबाट तपाईँहरूले विकासको देशभरि चाहिँ एउटा उदाहरणीय काम गरेर देखाउनुहुन्छ।
हो, हामी नमुना ब्यास नगरपालिकामा नमुना नगरपालिका बनाउन हाम्रो दुईजनाको लगायत हाम्रो टिमको चाहिँ त्यो खालको एउटा प्रतिबद्धता।
अनमन झगडा यताउति हुनेवाला छैन।
केही हुँदैन, केही हुँदैन,
यसले बढी खायो, म बढी त्योभन्दा कम पाएँ भन्ने खालको हुँदैन, केन्द्रीय राजनीतिमा जस्तो।
त्यो केही हुँदैन, किनभने हाम्रो मन मिलेर नै यो तालमेल भएको हो, यो गठबन्धन भएको हो, विकास गर्न आएको
अनि तपाईँहरू विकास गर्ने आउनुभएको, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो।
हो।
मान्नुहुन्छ?
हो, मान्छौँ
मान्नुहुन्छ यो कुरा?
म मान्छु।
हामी, गर्दैनौँ, गर्दैनौँ।
भ्रष्टाचार गर्दैनौ, गर्न दिनुहुन्छ दिनुहुन्न?
मन्दिरमा बसेर, मन्दिर छाप्दी बराईमा बसेर कसम खाएका छौँ, हामीले भ्रष्टाचारको काम कुनै पनि गर्दैनौँ, गर्नेलाई पनि छोड्दैनौँ।
गर्दैनौ मात्रै, गर्नेलाई छोड्नुहुन्न।
हजुर साँच्चै एकदम।
साँच्चै वसुन्धरा घरतीजी,
हजुर हेर्नुहोस् राम्रोसँग।
तपाईँ जतिको ए हिमतिलो आँटिलो छोरी नेपाल आमाले धेरै ठाउँ पाउन्
हस्, एकदमै धन्यवाद। म जस्तै महिलाहरू बनाउनलाई नै मेरो प्रतिनिधित्व हो क्या। ब्यासनगरमा अब धेरै महिलाहरू उत्पादन हुन्छन्, म जस्तै हुन्छन्, भोलि मेरो ठाउँमा ल्याउँछु, यस्तै महिलाहरू ल्याउँछु म।
हुन्छन्। राजेन्द्र लिङ्गदेनजी छन् नि अहिले चर्चित नेताको रूपमा उदाउँदै गर्नुभएको, उहाँ के भन्नुहुन्छ भने यदि मभन्दा योग्य कोही आयो भने म अहिले भर्खर छोडिदिन्छु।
म पनि त्यही हो, मभन्दा राम्रो मान्छे आएर गर्छु भन्छ भने म पनि दिन तयार छु।
त्यही हो है।
किनभने हिजो गत 74को निर्वाचनमा मैले वडा अध्यक्षको टिकट पाएको, तर हाम्रो म व्यक्तिभन्दा पनि पार्टी सङ्गठनलाई राम्रो हुन्छ र आफ्नो ठाउँ राम्रो हुन्छ भने मैले त्याग किन नगर्ने भनेर मैले अर्को पात्रलाई चाहिँ मैले आफ्नो टिकट पनि त्याग गरेको अवस्था।
ओहो, त्यागी हुनुहुँदो रहेछ। तर देश बनाउने सवालमा आफूले त्याग गरेर भ्रष्टाचारलाई ठाउँ नदिनु होला है।
त्यो चाहिँ दिँदैन, त्यो चाहिँ दिँदैन।
ल, शुभकामना छ यहाँलाई, जितको शुभकामना।
हामीले
उत्सव मनाउन आउन पाऊँ, जितिसक्नुभयो।
जितिसक्यौँ मात्रै, अब औपचारिकता पुरा गर्नका निम्ति मात्रै
तपाईँहरूको यो पोलिटिकल स्टन्ट, यो राजनीतिक स्टन्ट त होइन नि, यहाँ जितिसकौँ भनेर विरोधीलाई चाहिँ हतोत्साहित बनाउने उता होइन नि।
होइन। 1 गते फोन गर्नुहोस्, जहाँ हुनुहुन्छ फोन गर्नुहोस्, टिभी हेर्नुहोस्, समाचार सुन्नुहोस्,
होइन, हामी यहाँ आउँछौँ।
तपाईँहरूलाई म एउटा कुरो भन्छु,
थाहा पाउनु।
हजुर,
तपाईँहरू एउटा लकी मिडिया हुनुहुन्छ। अब हामीले जित्दै गर्दा, हामीले काम गर्दै गर्दा यो जित्ने प्रोसेसमा तपाईँ पनि पार्ट हुनुहुन्थ्यो। यो परिवर्तनको एउटा चाहिँ पार्ट तपाईँ पनि हुनुहुन्छ। भोलि चाहिँ आज 5 वर्षपछि चाहिँ भोलि तनहुँ जिल्लाको ब्यास नगरपालिकामा यति राम्राहरू काम दीपक राज जोशी र वसुन्धरा घरतीले गर्दै गरे भन्दाखेरि त्यो चाहिँ काम गरेका कुराहरूलाई तपाईँहरूको हामी हो, त्यो मिडिया हामी थियौँ भन्दाखेरि नेपालभरिका मान्छेहरूले तपाईँले पनि गर्व गर्ने मौका हामी तपाईँलाई दिन्छौँ
हामीले गर्व गर्छौँ, पक्कै पनि हामीले गर्व गर्ने खालको काम गरेर देखाइदिनु होला।
अवश्य गरी।
यस नगरपालिकाबाट चाहिँ सिङ्गो देशले पाठ सिकोस्।
हजुर,
उदाहरण दिँदाखेरि ब्यास नगरपालिका भनेर दियोस्। यहाँहरूलाई जितको धेरै धेरै शुभकामना। म एकछिन जनताहरूसँग लिन्छु, तपाईँहरू कतिको सहमत हुनुहुन्छ?
धन्यवाद, धन्यवाद।
के उहाँहरूको जित सुनिश्चित छ?
छ।
किन उहाँहरूलाई जिताउँदै हुनुहुन्छ?
उहाँहरूको चाहिँ मुख्य एजेन्डा भनेकै यो ब्यास नगरपालिकामा भइरहेका चाहिँ भ्रष्टाचार, विभिन्न बेरोजी, त्यहाँ त्यो बेरोजी हुनु भनेको पनि एउटा भ्रष्टाचारै हो।
हजुर,
यसको चिर्नको निम्ति अहिले सशक्त उम्मेदवार हाम्रो दिवाराज जोशी र वसुन्धरा घरती यसमा सफल हुनुहुन्छ। भोलि यस्ता बेरोजीहरू उहाँहरूले चाहिँ
होइन, यो त देशैभरि छ। तपाईँको काठमाडौँ महानगरपालिकामा हिजो विद्या सुन्दर साक्यले 1 अर्ब 40 करोडभन्दा बढीको बेरुजुको कुरा आयो। अब केशव उस्ताद आएछन्, त्यो उसलाई जेल हाल्छन् त।
अब त्यो भनेको फरक बाटो, त्यहाँ त्यो सम्बन्धी त्यो ठाउँमा मैले त्यति अध्ययन पनि गर्न पाएको छैन।
यहाँ चाहिँ तपाईँहरूले त्यो गर्नुहुन्छ,
तर मेरो ब्यास नगरपालिकाको सम्बन्धमा मेरा मेयर र उपमेयरका हाम्रा प्रत्याशी जो हुनुहुन्छ विश्वस्त छौँ हामी,
तपाईँहरू विश्वस्त हुनुहुन्छ, उहाँहरू राम्रो काम गर्नुहुन्छ र पहिले जित्नुहुन्छ, त्यसपछि राम्रो काम गर्नुहुन्छ भन्ने विश्वास छ यहाँहरूलाई।
हामीलाई एकदम विश्वास छ, हामी ढुक्क छौँ, उहाँहरूको चिज सुनिश्चित छ।
तपाईँहरू स्थानीय हुनुहुन्छ, पक्कै पनि आफ्ना उम्मेदवार चिन्नुभयो होला। जितको लागि धेरै धेरै शुभकामना छ।
धन्यवाद सर।
यो कन्फर्म जित्यो हो, तपाईँहरू उम्मेदवारको उम्मेदवारै हुनुहुँदो रहेछ, जित्दै हुनुहुन्छ।
हामी महिलाहरूमा बेस बाह्रमा हामीले एमालेबाट महिला सदस्यमा सूर्य चिन्ह लिएर उठ्दैछौँ।
ए उठ्छु,
हामी बेस बाह्रमा भ्रष्टाचार मुक्त गराउँछौँ।
विकास गर्नुहुन्छ।
हामी बेस बाह्रलाई नमुना गराएर देखाउनलाई म अग्रसर भएर
ल, भ्रष्टाचार गर्नेलाई नछोड्नु होला है।
हामी छोड्दैनौँ, एक छोड्दैन।
हस् हस्। दर्शकवृन्द, यहाँ आज कार्यक्रम रहेको छ र फुल लिएर एकदम तपाईँहरू हाँसिराख्नु भएको छ। के छ यो जितको लागि अहिले नै फुल?
हामी उहाँ हाम्रो अहिले जो उठ्नुभएको छ नि उहाँहरूलाई स्वागत गर्नको लागि र हामी के भन्न चाहन्छौँ, हाम्रो यहीँको बासिन्दा
सगुन स्वागत र सगुन। तपाईँ यहाँको स्थानीय बासिन्दा? कति घर हुनुहुन्छ यहाँ?
छ 100 नि बढी होला लगभग
यहाँ त 700-800 कति भोटर छन् अरे त।
भोटर त हुनुभएको छ। यस्तो हाम्रो नगरपालिकामा यहाँभन्दा अगाडि धेरै घोटाला भयो, धेरै भ्रष्टाचारी भयो। उहाँहरू अब हाम्रो जो उम्मेदवार हुनुपर्छ नि उहाँहरूले त्यस्तो नगर्नु भनेर हामीले उहाँहरूलाई अहिले जिताउनलाई हामी सक्रिय भएर लागिरहेका छौँ नि।
हजुर,
जसरी जनताहरूले विश्वास गर्नुभएको छ नि त्यसरी उहाँहरूले नि त्यस्तै काम गर्नु पर्यो।
उहाँलाई अहिले नै भन्नुभएको सुन्नुभएको छ होइन?
हाम्रो उपमेयरजीले वसुन्धराजीले भनिसक्नुभयो हामीले जितिसक्यौँ भनेर। त्यति धेरै विश्वास छ भने भोलि जनताको देशलाई जनतालाई त्यसै नै विश्वास दिलाएर जो पीडित छन् तिनीलाई
पटक पटक तपाईँले नै दोहोरिने गरी काम गर्नुहोस्।
काम गर्नुहोस्। अब पनि जनताहरूलाई यस्तो अनविश्वासमा कहिले पनि यो घोटालाबाजी यो उसमा अन्धविश्वासमा कहिले पनि नराख्नु।
नेताहरूलाई देख्ने बित्तिकै अहिले गाउँतिर कतितिर गयो चोर आयो भन्छन् भनेको थियो नि राजेन्द्र लिङ्गदेनले।
चोराए भन्छन्, ढुङ्गा मुढा गरिरहेछन्, त्यो अब दोबारा नआओस्।
त्यो परिभाषा तपाईँहरू मार्फत परिवर्तन होस् नहोस्।
नेपालमा पुराको पुरा नियम कानुनहरू चेन्ज होस्, हुनु नै पर्छ हो।
पक्कै पनि तपाईँको यो सुझावलाई आत्मसात गरेर लिएर हिँड्नुहुनेछ,
यस्तो देवीको शक्तिशाली देवीको अगाडि उहाँले आत्मविश्वास गरिसक्नुभयो भने उहाँले गर्नुहुन्छ भने हामीलाई पनि आत्मविश्वास छ र उहाँले गरेर देखाउनु पनि वडाबाट
विश्वास है। तपाईँहरूको यो नगरपालिका यो वडाबाट अधिकांशले उहाँहरूलाई मत दिएर जिताउने म साथ दिनुहुन्छ पर्यो।
जिताउने हो, तर जितायो भने उहाँले काम गर्नु पर्यो। हाम्रो जनतालाई विश्वास गरे नि उहाँले त्यो जनतालाई गरेर देखाउनु पर्यो।
हजुर,
जाने
फेरि यस्तो सुन्नु, जनताले फेरि एकचोटि यसरी ड्याममै छाप लाएर 5 वर्ष सुत्ने होइन नि त, घचघचाइराख्ने हो।
सुतेकाहरू त अहिले पछाडि राख्ने त, त्यसो भयो भने त उहाँहरू सुत्दैन भने हामी नै सुत्दैनौँ नि, गचगचै राख्ने।
तपाईँहरू सुत्नुहुन्न, घचघचाइराख्नुहुन्छ। हस्, जय नेपाल आमा, जय नेपाल आमा भन्नु।
Thank you, हस्, thank you, जय नेपाल आमा, thank you, धन्यवाद।
हस्, ल, कस्तालाई जिताउनुहुन्छ यसपालि, हाम्रालाई कि राम्रालाई?
म यो राजनीति बारेमा म केही बोल्न चाहन्न।
बोल्नु न है।
हजुर,
किन राजनीति त राजनीतिले देश बनाउँछ भन्छन् मान्छे,
म नेपाल सरकारको कर्मचारी हो, राजनीति बारेमा म अब यसमा बोल्न मिल्दैन।
बोल्नु मिल्दैन। स्वतन्त्र रूपले भन्दा हाम्रा र राम्रा त भन्न पायो नि,
ती कुरा पनि नभनौँ। अहिले मतदान गर्न पनि दिएको छैन अधिकार, हामी किन बोल्ने?
पोहोर परार पनि दिन्थेन है।
दिएन, हामीलाई कहिले पनि दिएन।
कस्तो विडम्बना। हस्, धेरै धेरै धन्यवाद सर। के छ चुनावी सरगर्मी कतिको तातेको छ यहाँ?
खासमा चाहिँ लोकल मान्छेहरूलाई चाहिँ प्राथमिकता दिएको हिसाबले थाहा छ, पुरानो स्थानीय निकाय भएको हिसाबले नयाँ मान्छेलाई गर्नुपर्छ भन्ने पर्छ मान्छेलाई।
ए, नयाँ मान्छेलाई, नयाँ मान्छे भनेको चाहे स्वतन्त्र होस्।
हजुर, हस् हस्, नयाँ मान्छे चाहिन्छ, पुरानो मान्छेले केही गर्दैन भन्ने कुरा भयो।
ए
पुरानो बुढाहरूले नघटाएर नयाँ मान्छे चाहिन्छ, नयाँ मान्छे न्यु के नयाँ कुरा दिन्छ भनेर हिँड्ने मान्छे आयो भने, नयाँ भिजन दिने मान्छे आयो भने।
ए नयाँ मान्छे नि। ए ए ए दिपक राज जोशी त्यसै गरी उदाएको देखिन्छ नि।
यो त यस्तो त पुरानो मान्छे बाहिर बस्नु भयो, अहिले आउनुभएको छ उहाँ, जुन आउनुभएको एक दुई वर्ष होला विदेश भन्नु मान्छे हो, केही गर्छु भन्नुहुन्छ। पुरानो मान्छेको यहाँको भिजन बारेमा मलाई थाहा छैन, खास मलाई खास थाहा छैन।
ए नयाँ मान्छे चाहिँ कसलाई जिताउनु खोज्नुहुन्छ?
नयाँ मान्छेलाई त कोही मान्छे भनेको नयाँ मान्छे देखाएन,
देखेको छैनन्।
हामी चाहेको नयाँ मान्छे हो, तर नयाँ मान्छे भेटेन।
अब राजनीतिमा त नयाँ हुनुभयो र होइन र, उहाँ भिजनहरू राम्रो दिनुभएको छ,
नयाँ त यस्तो नयाँ भिजन उहाँ बाहिर बसेको हिसाबले नेपालको बारेमा मलाई खास परिवेश थाहा छैन।
थाहा छैन है?
मैले बस्नु उहाँ 18-20 वर्ष बाहिर बसेर आएपछि यहाँको भिजन थाहा छैन। म गर्छु भन्नुहुन्छ, गर्ने भएको देखिन्छ, त्यो लक्षण देखेन।
बसेर छलफल गर्नुभएको छ तपाईँहरूले?
छलफल त भइरहेको छ, छलफल गर्दा उहाँले धेरै कुरा गर्नु भन्नु, मान्छेलाई चिन्ने भन्नुहुने, दोनमा गाउँपालिका जस्तो छ यो होइन, नगरपालिका भए पनि त्यसलाई त उहाँ समेत हिसाबले गर्नु उहाँले। अनि 5 वर्ष बसेर गर्ने भने उहाँले के गर्नुहुन्छ जस्तो लाग्छ। तर अहिले चाहिँ नयाँ मान्छे भन्दै उहाँ जस्तो नयाँ मान्छे
नयाँ के त अब यताबाट काङ्ग्रेसकै दोहोऱ्याउनु भएको छ तपाईँले न्यौपानेजीलाई फेरि त्यो टिकटमा, अनि नयाँमा त उहाँ नै देखिनुहुन्छ, अर्को अरू पार्टीको पनि सम्भावना छ नेपाल यहाँ, यही दुईजना होइन त?
छैन। होस्, काङ्ग्रेसमा त देखिन्छ हामीले हेर्दा नि काङ्ग्रेसमा मान्छे देखिन्छ, तर उहाँ चाहिँ भन्दा पुरानो परिचित मान्छे त उहाँ हो, नयाँ मान्छे आउनु सकेन काङ्ग्रेसबाट, आउनु सकेन।
नयाँ मान्छे आउनु सकेन।
उहाँले जित्नुहुन्छ, अनि जित्ने लक्षण देखिन्छ।
दिपक राज जोशीले जित्नुहुन्छ,
होइन, हाम्रो बैकुण्ठ सरले
वैकुण्ठले जित्नुहुन्छ
काम गरेै ठिक छ, उहाँको काम गरेै ठिक छ। नयाँ मान्छे नआएपछि
होइन? अनि नयाँ त नयाँ देख्यो, दिपक राज जोशी नयाँ हुनु।
नयाँ भएर भइँदैन भन्नु मान्छे, भिजन भएको मान्छे चाहियो नि त हामीलाई, भिजन भएको मान्छे हुनुहुन्न, सिक्दैन उहाँले। भिजन गर्छु अर्को सेसन गर्नु, अर्को सिस्टम गर्छ, यो चाहिँ खास उहाँले परिश्रम गरेर उहाँले सिक्नुपर्छ भन्ने कुरा छ।
हजुर। ए
नयाँ मान्छे मात्रै भएन नि सर, यहाँको परिवेश ब्यासको परिवेश बुझ्नु पऱ्यो।
सुरुमा तपाईँले पनि नयाँ भन्नुभयो,
नयाँ मान्छे भनेको पुनः तनहुँ जिल्लाको हाम्रो ब्यासको परिवेश चाहिएको नयाँ मान्छे आयो
होइन? त्यो परिवेश त तपाईँको राजनीतिक पृष्ठभूमि बोकेका हुने हो, यो देशको यो जिल्लाको त खम्बा हुने हुने
यहाँको बारेमा तनहुँ ब्यासको बारेमा वृहत कुरा जानकारी हुनुपर्छ, त्यो बदला त्यसलाई नयाँ मान्छे हामीलाई।
भने उहाँको पिताजीलाई जानकारी छैन यहाँ?
पिताजी भए उहाँ राम्रो मान्छे हो, तर पिताजी हुनुहुन्न, छोरा मात्रै आएर पनि भएन, कुरा सुन्दा उहाँले
पिताजी उहाँको बुवा आफै तपाईँको प्रचार प्रसारमा निक्लिराख्नु भएको छ,
मतलब आफ्नो तरिकाले ल्याउनु उहाँले गरेको उहाँको फरक छ नि, बुवा र उसको फरक छ।
नराम्रो त गर्न दिनुहुन्न होला नि त बुवाले छोरालाई।
भन्दा आफूले त्यो ऊ पनि धेरै एड भइसकेको छैन, 55 भइसकेको छ नि, बुवा त 70 भइसक्यो खन्नुभयो होइन। त्यसले गर्दा 50-55 वर्ष त सिक्नु पनि केही समय लाग्छ भन्ने कुरा हो। सिक्छु हुनुहुन्छ भने जाम लाग्नु हो।
ए
मान्छे जस्तो लाग्छ, तर यो परिवेशमा अहिले हुनु केही समय ब्यासको बारेमा सिक्नु भएको छैन उहाँले, सिक्नु टाइम लागेको छ भन्ने कुरा हो। त्यो 5 वर्ष बसेर छोक्रो धेरै कुरा छ नि।
सिक्नुपर्ने चाहिँ के के रहेछ त?
यो ठाउँको के भिजन कस्तो हो, के कस्तो हो, त्यो ग्रामीण वडा छ, यो कसरी विकास गर्ने, काम
अघिल्लो उम्मेदवारले सिकेर के निकै काम गर्नुभएको थियो हो?
काम त काम छ, काम छ, काम छ, काम काम छ, काम छ,
काम भएको थियो यहाँ?
खै हामीले मलाई जहाँपछि थाहा जानकारी छैन।
काम छ, काम छ,
यहाँ समाजमा हेर्दाखेरि यहाँ धेरैजनाले चाहिँ विकास गरेनन्, राम्रो गरेनन् भनेर सुनिए।
काम छ।
अनि तपाईँले फेरि विकास गरेँ भन्नुहुन्छ त?
त्यसो भन्नुभयो भने त्यो जानकारी नभएको मात्रै विकास चाहिँ भएको छ। तपाईँले कोही क्षेत्र अलिक यस्तो
खै यी दुईजना हुनुहुन्छ, तपाईँहरू बिच कुरा बाज्यो।
यस्तो तपाईँले हेर्नु नि विकास काम भएको
समर्थन गरेर त आउनुभएको भने तपाईँ न्यौपानेजीलाई जिताउन त हिँड्नु भएको होइन नि।
होइन। छैन छैन, म त छैन, त्यो मान्छे
सुरुमा तपाईँ आफैले नयाँ मान्छे भन्नुभयो, तपाईँ फेरि पुरानै मान्छेको वकालत गर्दै हुनुहुन्छ।
नयाँ मान्छे नयाँ जान्ने मान्छे नयाँ चाहियो नि त।
तपाईँले नयाँ यदि उहाँले विकास गरेको भए नयाँ चाहियो त तपाईँ भन्नुहुन्थेन नि त।
जोस चाहियो भनेको जोसको मान्छे चाहियो, जस्तोको पहिलो मान्छे भनेको जस्तो मान्छे आएन, त्यो भएर उहाँ जित्छ। उहाँले म जस्तो हो जुन मैले कुरा भन्ने जस्तो भन्दा नयाँ मान्छेले त्यो परिवेश जानेको मान्छे आयो हामीलाई त्यो कुरा।
ए धुलमुले कुरा भयो तपाईँको।
किन यो नगरपालिका नगरपिता हो, जम्मै कुरा जानकारी हुन्छ। यो बाहिरबाट आएको मान्छे भन्ने उनले नगरपिता जस्तो भएको सबै कुरा बुझ्नु हो उहाँले। बाहिर नगरपिताको काम गर्छ
तपाईँले बुझ्नुभयो भन्नुभयो, उहाँले फेरि विकासै गरेको छैन भन्नुभयो।
भन्नु त भन्नु
बुझेर नगर्नु र नबुझेकोले गर्नुमा फरक भयो नि त।
तपाईँले भन्नु नि नगरपिता भने नगरपालिकाको नगरपालिका पिता भन्छ, कुरा जानुपर्छ नि उहाँले। भएन काम एउटा मात्रै गरेर भन्नु उहाँले कति काम गर्नु छ भन्ने कुरो छ भने 18 काम
ठिक छ, अब तपाईँको नगरपालिकामा राम्रो मान्छेलाई जिताउनु होला, तर आफ्नै कुरामा तपाईँ अडिग हुनु भएन।
अलि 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 भन्दा नि यस्तो छ गर्दा मैले भने परिवेश हुन्छ।
सुरुमा एक खोरो नयाँ चाहिन्छ भन्नुभयो, अहिले तपाईँ पुरानैलाई जिताउँछु भन्दै हुनुहुन्छ।
एक कुरो भने एक कुरो भने क्यापिटलमा चाहिँ नयाँ चाहियो मलाई, नयाँ हुन्छ गरी नगरपालिकामा चाहियो।
एउटा इन्जिनियर, एउटा प्राध्यापक, एउटा राजनीतिक विरासत बोकेको मान्छेलाई तपाईँ क्यापेबल देख्नुहुन्न, अलिकति पूर्वाग्रही हुनुभयो जस्तो लाग्यो।
हजुर छैन, बराबर छैन। हामीले राम्रो मान्छे आयो मलाई, हाम्रो मान्छे राम्रो मान्छे आयो, त्यो कुरा
ल, धेरै धेरै धन्यवाद।
तपाईँ यो ब्यासको मात्रै इन्टरभ्यू हो कि शुक्लागण्डकी अब भानु नगरपालिका समेतका चाहिँ मान चाहिँ इन्टरभ्यू लिनु
हजुर, हामी अहिले यहाँसम्म आएको हो, अब यो एउटा एपिसोड त अब यही ठाउँमा भ्याइन्छ।
यही ठाउँमा हो?
हजुर, के छ तपाईँहरूले अब फेरि दोहोऱ्याउनुहुन्छ कि नयाँलाई जिताउनुहुन्छ, के छ?
ए अनि हामीले त नयाँलाई जिताउने, दोहोऱ्याउन भन्दा नयाँलाई जिताउने हाम्रो चाहिँ उद्देश्य हो।
जित्नुहुन्छ दिपकराज जोशीजीले?
दिपकराज जोशीले 95% जित्नुहुन्छ।
95% जित्नुहुन्छ। ए बुझिएको छ है।
जनमानसमा यस्तो बुझिएको छ हामीले।
हस्, धेरै धेरै धन्यवाद। हिँड्नु भएको होइन नि,
हिँडे होइन। दिपकराज जोशीको प्रचार प्रसारमा हामी हिँडेको, दिपकराज जोशीलाई टिमलाई जिताउनको लागि। उहाँको जित्ने आधारहरू धेरै छन्। उहाँ चाहिँ एउटा स्वतन्त्रबाट आउनु भएको छ, एमाले सहयोग गरेको छ। अनि त्यसपछि जोशी काङ्ग्रेस भनिन्छ बीपी विचार मञ्चबाट चाहिँ उहाँ त्यो पनि जोडिएको छ। र चाहिँ काङ्ग्रेसका चाहिँ मेयरमा उठ्नेहरू, वडाध्यक्षमा उठ्नेहरू, आकाङ्क्षीहरू धेरै थिए। ती आकाङ्क्षीहरूले धेरैले नपाएपछि एउटा उम्मेदवारले मात्रै टिकट पाउने भएपछि ती पनि उहाँकै पक्षमा लागेका छन् र त्यो आधारमा चाहिँ उहाँले जित्नुहुन्छ जस्तो लाग्छ।
उहाँले जित्नुहुन्छ पक्का, जित सुनिश्चित छ।
हजुर, पक्का जित्नुहुन्छ। हजुर, जित सुनिश्चित छ। र उहाँले चाहिँ भनौँ न अब जस्तै त्यो भ्रष्टाचार चाहिँ म अन्त्य गर्छु भन्नुभएको छ, भ्रष्टाचारमा शून्य सहनशीलता छ उहाँको। केही हो, इन्जिनियर हो उहाँ चाहिँ IT पढेर आएको मान्छे हो। त्यो भएर यो पहिलाको मेयरले भन्दा पहिलाको मेयरले त निरन्तरता, पुरानो कामको निरन्तरता मात्रै भनिरहनु भएको छ। त्योभन्दा नयाँ भिजन यस्तो इन्टरभ्यूमा उहाँले केही पनि पाएको छैन। उहाँको छ जस्तै मानुङलाई चाहिँ आइपिओ जारी गरेर त तल ड्याम बनाएर चाहिँ पर्यटकीय स्थल केबल कारको योजना लिएर आइरहनु भएको छ। लगायत चाहिँ तपाईँको जस्तै भ्याट सिस्टममा अहिले भनौँ न, म एउटा तपाईँसँग के जोड्न चाहन्छु भने
तपाईँहरू विश्वस्त हुनुहुन्छ, उहाँले उहाँले चाहिँ भ्रष्टाचार, व्यतिथि विसङ्गति गराउनुहुन्न।
गराउनु हुँदैन। उहाँले कृषिमा पनि उहाँले उ गरिरहनु भनिरहनु भएको छ, के भनिरहनु भएको छ भने जस्तै के भन्छ पशुमा इन्डियामा चाहिँ 32 लिटर दुध दिने भैँसी पाइएको छ भने त्यसको सिमेन्ट यहाँ लिएर आएर त्यो लागू गर्ने हो भने यहाँका किसान सबै लाभान्वित हुने थिए। त्यस्तै अनि अन्नबालीमा पनि हामीले एक रोपनीमा 5 गुणा फल्ने र 6 गुणा फल्नेलाई मात्रै यहाँ प्राथमिकता दिएर त्यो कमिसनको आधारमा आयात गरिरहेछन् अन्तर्राष्ट्रिय स्तरमा। त्यो सिपी भन्ने मकै 9.95 गुणा चाहिँ फल्छ, त्यो लिएर आइरहेछन्। त्यो पनि पुरा दलालीले गर्दा यस्तो भयो।
त्यो कुराहरूमा मजदुरको पक्षमा, विद्यार्थीको पक्षमा, खानेपानी जस्तो विकासको पक्षमा काम गर्छु भन्नुभएको छ, यहाँलाई विश्वास छ?
हजुर, विश्वास छ उहाँले गर्नुहुन्छ।
विश्वास छ है। भनेपछि दीपकराज जोशी जो स्वतन्त्रको उम्मेदवार हुनुहुन्छ र उहाँको टिम सूर्य चिन्ह लगायतका टिमहरू छन्, उहाँहरूको जित सुनिश्चित छ यहाँको विचारमा। हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूले एउटा स्वतन्त्र रूपले नेपाल र नेपाललाई माया गर्ने अभिव्यक्ति दिनुभयो, कर्मचारी हुनुहुन्छ, केही अप्ठ्याराहरू थिए होलान्, त्यसका बावजुद हामीसँग संवाद गर्नु, यसको लागि धेरै धेरै धन्यवाद। नेपाल आमा की जय भन्नुहोस् त, मातृभूमि की जय। हामी वीर गोर्खाली अनलाइन टिभीबाट हो, जनतासँग प्रत्यक्ष संवाद गर्ने कार्यक्रम अन्तर्गत यो ब्यास नगरपालिकामा दोस्रो पटक आइपुग्यौँ, किनकि यो चर्चित नगरपालिका पर्यो। हजुर, सही छैन नाम? ल जय नेपाल आमा है, धेरै धेरै धन्यवाद, मातृभूमिको जय होस्। दर्शकवृन्द, यो देशकै सबैभन्दा चर्चित चुनावी क्षेत्रको रूपमा रहेको छ ब्यास नगरपालिका। काङ्ग्रेसबाट विद्रोह गरेर स्वतन्त्र उम्मेदवार हुनुभएका दीपकराज जोशीजीसँग चाहिँ सूर्य चिन्हको गठबन्धन रहेको छ, अनौठो किसिमको गठबन्धन। र गोविन्दराज जोशीको छोरा ब्यास नगरपालिका यो तनहुँ जिल्ला जहिले पनि राजनीतिको एकदमै चुजु सगरमाथामा पुगेको जिल्ला पर्दछ। देश बनाउने, देश बिगार्ने, म पनि यही जिल्लाको हात रहेको जनताको प्रतिक्रियाहरू बेला बेला आउँछ। हामीसँग अग्रज व्यक्तिहरू हुनुहुन्छ, हामी उहाँसँग प्रश्न सोध्नेछौँ, उहाँहरूसँग कुरा राख्नेछौँ। अब कसलाई जिताउनुहुन्छ, हाम्रालाई कि राम्रालाई, वा बहुदलपछि नेपालमा राजनीति दल र नेताले देशको लागि कतिको काम गरे, म उहाँहरूसँग कुरा गर्ने अनुमति लिन्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
सबैजना आराम हुनुहुन्छ? एकचोटि भन्नु ल, हाम्रो देशलाई आराम छ कि छैन?
हाम्रो देशलाई आराम चाहिँ छैन।
हाम्रो देशलाई आराम छ कि छैन?
आराम अब यो तुलनात्मक रूपमा गरेर भन्नुपर्ने हुन्छ होइन। अब कति कुरामा ठिक पाइन्छ, कति कुरामा।
ब्यास नगरपालिकामै छौँ, यो बजारमा छौँ, दमौली बजारमा। सर नमस्कार है, आराम हुनुहुन्छ?
एकदम सन्चै छु। चुनाव लागिरहेछ, लागेछ, मजाले लागेछ।
ए चुनाव लागेछ। म चुनाव लागेको कुरा पछि गर्छु। मैले जहाँ पनि एउटा प्रश्न के गर्ने गरेको छु भने हामीलाई आराम छ भन्छौँ, हाम्रो देशलाई नेपाल आमालाई आराम छ कि छैन?
नेपाल आमालाई त पक्कै पनि आराम छैन, त्योभन्दा पनि बढी ब्यासको भूमि ब्यास नगरपालिका त झन् रोएर बसेको छ। त्यस कारणले अहिले यो वैशाख 30 गते हुने चुनावपछि ब्यास नगरपालिका जनता र ब्यास भूमिले चाहिँ सुखमय जिन्दगी बिताउँछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
हजुर, ए चुनाव अगाडि नै अब बिताउँछ भने चाहिँ तपाईँ कसले जितेछ यहाँ?
त्यो त त्यसमा धेरै त्यसमा त तपाईँले देखिहाल्नु भएको छ, बुझिहाल्नु भएको छ, तपाईँ मिडियाको मान्छे। जित त कैँचीको मेयर र सूर्य चिन्हको उपमेयरले जित त भइसक्यो, केवल आधिकारिकता पुर्याउनको लागि भोट हाल्न मात्र बाँकी छ।
ए स्वतन्त्र उम्मेदवारको कैँची दीपकराज जोशी हुनुहुन्छ र सूर्य चिन्हको उपमेयरले को गठबन्धनले जितेछ।
हजुर,
यहाँ चाहिँ गठबन्धन छ।
गठबन्धन पनि यो त पवित्र गठबन्धन हो, यो त सत्य र असत्यको लडाइँको विरुद्ध सत्यले जित्ने गठबन्धन हो। तपाईँले हेर्नुभयो भने तपाईँले जहिले पनि परिवर्तन छ नि, सत्ता खाने होइन कि बचाउने, देश बचाउने। 46 सालमा नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनमा 62 63मा गठबन्धन भयो। यो गठबन्धन मन्त्री हुन्छु प्रधानमन्त्री हुन्छु भनेर भएको होइन नि, त्यो त परिवर्तनको लागि हो। त्यस कारणले गर्दा विशुद्ध यो चाहिँ परिवर्तन गर्नको लागि भएको गठबन्धन हो र सच्चा काङ्ग्रेसीहरू यही छन्, यही हो। त्यस कारणले गर्दा जित सुनिश्चित छ, यसमा कुनै शङ्कै छैन। हेर्नुहोस्,
अनि तपाईँले यो भनिराख्दाखेरि युवाहरू हुनुहुन्छ, एउटा स्वतन्त्र उम्मेदवार, भिजन भएको, पढे लेखेको इन्जिनियर, एउटा यो जिल्लाको राजनीतिक पृष्ठभूमि बोक्नु भएको तर आफ्नै पहिचान बनाउनु भएको व्यक्तिलाई जिताउँदै हुनुहुन्छ, यसमा कुनै रहेन। तर उहाँलाई हराउनलाई त शेरबहादुर देउबा स्वयं सरकारी सम्पत्ति दुरुपयोग गरेर आएर हिजो अस्ति कार्यक्रम गरेर जानुभयो, ठुलै प्रभाव छोडेर जानुभयो भन्ने सुनिन्छ।
यो त कस्तो हुन्छ भने पराजित मानसिकता हो। हेर्नुहोस्, ब्यास नेपालमा धेरै नगरपालिकाहरू छन्, उपनगरपालिका योभन्दा ठुला छन् होइन, तर यहीँ आउनुपर्ने कारण भने सर्टेन व्यक्तिको भेस्टेड इन्ट्रेस्ट हो यहाँ। त्यस कारणले गर्दाखेरि हाम्रो काम, हाम्रो उम्मेदवारको काम भनेको गाउँमै बसेर यही नगरले विकास गर्ने हो। विकास गर्ने कुरामा चाहिँ अब उहाँले रोक्न खोज्नु भएको त रोकिँदैन, अगाडि बढ्छ। त्यस कारण गर्दा
ए शेरबहादुर देउवाको यहाँ आगमन, यहाँ प्रचार प्रसार चाहिँ विकास रोक्नलाई हो।
म त्यही देख्छु। उहाँको भनाइ चाहिँ के थियो भने मैले वरिष्ठ नेता, मेरो भनाइ होइन है, फेरि उहाँको भनाइ भाषामा सुन्नु वरिष्ठ नेताको जिल्ला हो, उहाँलाई जिताएर के अरे उहाँको चाहिँ इज्जत बचाइदिनु भनेर उहाँले भन्नुभएको। त्यो चाहिँ तपाईँको चाहिँ जुलुसमा त वैकुण्ठ न्यौपानेले यो काम गर्यो, यो काम राम्रो काम गर्नु एउटा पनि भन्नु भएन। भनेपछि चाहिँ यो कसैको यहाँ एउटाको इज्जतसँग सवाल छ। हाम्रो लडाइँ भनेको यो के हो भने ब्यास नगरपालिकाको पुरै जनताको इज्जतको सवाल हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले त्यसमा कुनै पनि मैले केही देख्दिनँ।
ए
मैले हार्ने भन्ने यताउता गर्ने, अब चुनाव भनेको खालि प्राविधिक कुरा हो। यो 30 गते हुन्छ, एक फेरि तपाईँ 31 गते तपाईँ हामी होइन भेट भइहालेछ,
ए हुन्छ भनेको छ चुनाव औपचारिकता मात्रै हो, जित चाहिँ दिपकराज जोशी र त्यो टिमको भइसकेको छ,
यो टिमको हुन्छ। यो नेकपा एमाले र जोशी समूहको जित सुनिश्चित छ, यसमा तपाईँ ढुक्क भएर बस्यो।
सुनिश्चित छ। अनि अब दुई समूहको कुरा छ, एउटै सँगै हुने श्रीमान श्रीमतीको त मेल हुँदैन, यो राजनीतिक ठाउँ हो, खाने र नखाने बिचको त्यहाँभित्रमा लडाइँ होला। त्यो बारेमा चाहिँ यहाँले सोच्नु भएको छ त?
यो
भोलि मेयरमा उहाँले जित्नुभयो, उपमेयर र सबै टिमै एमाले साथीहरूले जिते, त्यहाँ तपाईँको दिपकजी विकास गर्न चाहनु होला, अर्कोले गर्न नदेला, यो भयो भने त झन् ब्यास नगरपालिकालाई गाह्रो होला। के छ टिम, तपाईँहरूले कसरी समाधान गर्नुहुन्छ?
तपाईँले भन्नुभएको थियो नि, हो मैले एक्चुअली मान्छु श्रीमान श्रीमतीको कुरा मिल्दैन भन्ने मैले मान्छु, तर यो चाहिँ के भन्दाखेरि वैचारिक लडाइँ हो। वैचारिक लडाइँमा दुईटाको चाहिँ कुरो मिल्या छ, मिल्छ। यो फेरि निरन्तर 5 वर्षसम्म चाहिँ यो जान्छ।
जान्छ, त्यो गएन भने त्यहाँ न्यु खोज्यो भने तपाईँहरू घचघच्याउनुहुन्छ।
त्यसमा त्यो न्यु खोज्ने त्यो गएन भन्ने कुरै छैन भनेको। तपाईँको अहिले यो आकाश खस्यो भने के हुन्छ त? खस्दैन नि, त्यस्तै हो। त्यस कारणले गर्दाखेरि त्यसमा त शङ्का लिने कुरै भएन।
ए
हेर्नुहोस्, किन नेगेटिभ कुरा छँदै छैन, वैचारिक कुरा हो, वैचारिक कुरा मिलेछ अफकोर्स।
ए ए तपाईँहरू काम गर्नेको पक्षमा उभिनुहुन्छ,
त्यसमा पनि ब्यासका युवाहरू त यति सजग छन्, उनीहरूलाई काम गर्ने एउटा भिजन भएको मान्छे चाहिएको छ। त्यो व्यक्ति भनेको दीपक जोशी र वसुन्धरा घरती हो। त्यस कारणले गर्दाखेरि त्यसमा त तपाईँले शङ्कै नगरे हुन्छ। तपाईँसँग फेरि म 31 गते भेट्छु।
तपाईँहरू विश्वस्त हुनुहुन्छ, तपाईँहरू जितको लागि विश्वस्त हुनुहुन्छ तपाईँ?
एकदम म पनि दिपक राज जोशी एकदम विश्वस्त छु। हजुर, एकदम विश्वस्त छु। अब उहाँको
भनेपछि ब्यासको युवाहरू तपाईँहरू जस्तो जाग्नुभयो प्रायः यहाँ बुझिँदाखेरि सबैले कसैले 95% भनेछन्, कसैले चाहिँ अब होइन कम्पिटिसन हुन्छ भनेछन्, तपाईँहरू त 100% जित्ने कुरा गर्नुभएको छ। ल, जितको लागि राम्रो काम गर्नु होला, जितको लागि शुभकामना है त दिपकजी लगायत तपाईँहरूलाई।
धन्यवाद। तपाईँले पनि तपाईँको मिडियाबाट हामीलाई दुई चार शब्द बोल्न दिएर यो विकासको जुन कुरा भइरहेको छ त्यसलाई पनि आम जनतामा पुर्याउन गर्नुभएको तपाईँको चाहिँ च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
जय नेपाल आमा।
जय ब्यास।
एकचोटि भोट हालेर 5 वर्षसम्म सुतेर नबस्नु होला युवाहरू, तपाईँहरूलाई मेरो आग्रह छ।
अब हाम्रो पनि
5 वर्षसम्म हरेक पल घचघचाउनु होला, यो पुगेन, यो गर्नु पर्यो, जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, किसानको पक्षमा हुन्छ नि, तपाईँको मजदुरको पक्षमा, युवाको पक्षमा काम गर्नु पर्यो, विकास पक्षमा काम गर्नु पर्यो भनेर हरेक पल सचेत युवाको तपाईँको दायित्व बोकी ती पदाधिकारीहरूलाई खबरदारी गर्नु होला है।
हस्, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
जय नेपाल आमा। जसो हामी ब्यास नगरपालिका अन्तर्गतको बजार दमौली बजारमै छौँ। दिपकराज जोशीजीको माहौल यहाँ निकै नै राम्रो देखिएको छ। जो स्वतन्त्र उम्मेदवार हुन्, इन्जिनियर हुन्, भिजन भएका हुन्, उनका हरेक अभिव्यक्ति लाग्छ सुनिरहँ जस्तो लाग्छ। चुनाव हो, परिणाम आउन बाँकी छ, तर चुनाव अगाडि नै यहाँको अधिकांश जनताहरूसँग, व्यक्तिहरूसँग, युवाहरूसँग हामीले सोद्धाखेरि चाहिँ स्वतन्त्र उम्मेदवार र त्यसमा रहेको गठबन्धनले चाहिँ जित्ने आकलन गरिएको छ भन्दै तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ साथमा रहनुहोला। जय नेपाल आमा। बाराही मन्दिरमा।